यो मञ्चमा रहनुभएका महानुभावहरू, विशेष महानुभावहरू बाहेक अन्य साथीहरू यो मञ्चभन्दा बाहिर गएर खेल हेरिदिनु होला।
अरू टुसा त हाने खाली थियो।
अङ्क जोड्न सफल भएको छ यति बेला भेरी नगरपालिका 1, भेरी नगरपालिका 1 1, बारेकोट गाउँपालिका 1 0।
एक नम्बरले खतरा हान्यो।
प्रकाश परेको दुई नम्बरले नि।
एक नम्बरले त ज्यान जितायो।
यसपछि हामी मनसुन भवानी सेवा र चौजारी नगरपालिका वडा नम्बर 9 बीच खेल खेलाउनु पर्ने भएको हुँदा दुवै टिमका खेलाडी साथीहरू तयार अवस्थामा बसिदिनु हुन पनि हामी सादा जानकारी गराउँदछौँ। अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका 1, बारेकोट गाउँपालिका 1 1, भेरी नगरपालिका 1 1, 1 बराबर।
हान हान बाबु।
कस्तो यस्तो भाइरल
अहिले जोसी आयो दुई नम्बर। अहिले दुई नम्बरको जम्प हो छ धेरै जम्प कस्तो रहेछ।
बल फेरि पनि बारेकोट गाउँपालिकाको पक्षमा, बारेकोट गाउँपालिका 1 2, भेरी नगरपालिका 1 1, 2 1। बल आउट हुन पुगेको छ। अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका 1, बारेकोट गाउँपालिका 1 3, भेरी नगरपालिका 1 1, 3 1।
3-1।
दुई चान्स ब्याग लिएर।
अहिले पहिला मात्रै नै।
बल आउट हुन पुगेको छ। अङ्क जोड्न सफल भएको छ भेरी नगरपालिका 1, भेरी नगरपालिका 1 2, बारेकोट गाउँपालिका 1 3, 2 3। बल पट्टी हुन पुगेको छ। अङ्क जोड्न सफल भएको छ भेरी नगरपालिका 1, भेरी नगरपालिका 1 3, बारेकोट गाउँपालिका 1 3, 3 बराबर।
एक नम्बर चाहिँ हान्छ क्या।
अत्यन्तै राम्रो स्ट्राइक यति बेला बारेकोट गाउँपालिकाको देख्न सक्छौँ। अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका 1, बारेकोट गाउँपालिका 1 4, भेरी नगरपालिका 1 3, 4 3।
3 नम्बर होइन, दुई नम्बरले भन्दा।
दुई नम्बर त होइन, तिन नम्बर त आउँछ।
त्यो तिन नम्बरले खतरा हान्ने रहेछ यार।
दुई नम्बर होइन।
पहिले तिन नम्बर भने अनि
कहाँ यार तिन नम्बर।
कहाँ तिन भने कस्तो हान्ने बल।
हो चाहिँ हो त्यो त्यसलाई त जति सक्यो हाल्दैन।
अङ्क जोड्न सफल भएको छ भेरी नगरपालिका 1, भेरी नगरपालिका 1 4, बारेकोट गाउँपालिका 1 4, 4 बराबर।
रोहितले आज कपाल के गरी आउँछ हेर्नु।
हिजै गराएको थियो रोहितले।
आछ गरेर आउँछ।
रोहितले कन्ट्रोल।
बल जालीमा अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका, बारेकोट गाउँपालिका 1 5, भेरी नगरपालिका 1 4, 5 4। चान्स बल हुन सक्छ भेरी बारेकोट गाउँपालिकाका लागि। यो चान्स हुन सक्छ भेरीका लागि। अङ्क जोड्ने सुनौलो अवसर।
बहुत आउँछ त यार।
अत्यन्तै राम्रो सट्टा अङ्क जोड्न सफल भएको छ भेरी नगरपालिका 1, भेरी नगरपालिका 1 5, बारेकोट गाउँपालिका 1 5, 5 बराबर।
कति अगाडि गयो छेकेको त।
यहाँ यो खेललाई हेर्न यहाँ हामी देख्न सक्छौँ मञ्चमा भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत ज्यू, त्यसै गरी
एउटा हातमा लाग्यो, एउटा टाउमा लाग्यो, बल कट्यो।
अन्य विशिष्ट महानुभावहरू, यो भेरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष, त्यसै गरी बारेकोट गाउँपालिका 3 का वडा अध्यक्ष लगायत विभिन्न कार्यालयका प्रमुखज्यूहरूको हामी यहाँ आगमन देख्न सक्छौँ।
अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका, बारेकोट गाउँपालिका 6, भेरी नगरपालिका 5, 6-5।
हेर्दै क्या वरिपरि कोच, डाङ्गे वरिपरि कोच हेर्दै क्या, कस्तो अस्ट्रेलिया कोच हेर्दा
अत्यन्तै राम्रो प्रयास, यो चान्स हुन सक्छ। यहाँनिर चाहिँ बलले धोका दिन पुगेको छ।
फालिदिन्छ क्या।
अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका, बारेकोट गाउँपालिका 7, भेरी नगरपालिका 5, 7-5।
ए यार कट्या उन्नु थिएन
बल बारेकोटको कोर्टमा यति बेला अङ्क जोड्न सफल भएको छ बारेकोट, बारेकोट 8, भेरी 5, 8-5।
खाल्छ। यो गार्नु अहिले उता सबले गिरिस जस्तो का। पावर हान्दिया।
बल भेरीको कोर्टमा, बल यहाँनिर पट्टी हुन पुगेको छ। अङ्क जोड्न सफल भएको छ बारेकोट गाउँपालिका, बारेकोट गाउँपालिका 9।
झक्या।
बस्दिनँ म। त्यो दुई नम्बरै तान्नुपर्ने बोलाइदिनु।
अगाडि आउनु
अगाडि चाहिँ जान्न दियो है।
बलले हान्न क्या नानी चिन्ता नगर। हान्न सक्दैन, सब खेल्छ। हिजो स्यानाको यो काले गाउँको।
त्यहाँ नानी, त्यहाँनिर बढी गुन्जागोलो भएको छ त्यहाँनिर, त्यहाँनिर।
होइन कि त्यो खत्री अङ्कल भन्दा मान्दै मान्दैन।
सबै हाम्रो गाउँमा आउँछन्। कोच जोडा सक्छ ऊ। त्यो लम्बो आउनु भन्नु
तँलाई फाल्नु क्या?
ल आहा मान्छे सिकाइदिन्छ उसले यही सजिलो।
होइन, तपाईँ पैसा देखाएर गर्नु होइन कि मैले भने चाहिँ काले अङ्कल जित्यो भने उनले 100 रुपियाँ मलाई दिन्थ्यो नि, काकाले जित्यो भने मैले 100 रुपियाँ उसलाई दिन्थेँ। काले अङ्कल
झन्न टाको, झन्न टाकोमा ठोकेन।
अँ यार,
उताकोले त्यो तयारी अवस्थामा रहन्छ र दिन्थ्यो अहिले।
अँ जम्मै।
जित्दैन उताकोले 2 नम्बर जर्सी सर हान्दै हान्दैन भने उतापट्टिको 2 नम्बर, यतापट्टिको ग्याट, यतापट्टिको 14 नम्बर र ऊ यो बिचमा छ नि यसले हान्छ।
खालि हारे पनि जिते पनि खुसी भइहाल्छ। केही मानेन हारे खुसी हुनु।
खेल्न राइट थियो। के हुन्थ्यो?
कस्तो राम्रो हानेको थियो।
स्वयंसेवक स्काउटका साथीहरूका हुनुहुन्छ। यो अङ्क खोल्न सफल भएको छ। एवान खाजाघर 1, शहीद स्मृति 0, 1-0। यहाँ हामीलाई एउटा सूचना प्राप्त भएको छ, भवानी सेवाका खेलाडी साथीहरूको ब्याग यो चाहिँ एक्स्ट्रा कुर्सीमा चाहिँ राखिएको थियो। सो झोला नै हराएको भन्ने सूचना हामी कहाँ आएको छ। त्यो झोला प्राप्त गर्नुहुने महानुभावहरूले हामीलाई सम्पर्क गरिदिनु होला। र यो सुरक्षा मित्र साथीहरू, स्काउटका साथीहरू, त्यसै गरी हाम्रा स्वयंसेवक साथीहरू यो मञ्चको अग्रभागतिर दायाँ र बायाँतर्फ रहनुभएका दर्शक महानुभावहरूले यो खेलाडीहरू बस्ने तीन तीनवटा कुर्सी राखेका छौँ। त्यो कुर्सीभन्दा बाहिरपट्टि बसेर खेल हेरिदिनु पनि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यो सँगै अङ्क जोड्न सफल भएको छ। यति बेला एवान खाजाघर 2, शहीद स्मृति 1, 2-1। मनसुन भवानी सेवाका खेलाडी साथीहरूको ब्याग हराएको सूचना हामी कहाँ प्राप्त भएको छ। सो ब्याग एक्स्ट्रा खेलाडी बस्ने कुर्सीमा राखिएको र त्यहाँबाट चाहिँ ब्याग हराएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। सो ब्यागभित्र खेलाडीका लुगाहरू, त्यसै गरी खेलाडीका मोबाइलहरू रहेको कुरा तपाईँ समक्ष जानकारी गराउँदै ब्याग कसैले भेटाउनु भएको छ भने हामी कहाँ ल्याएर सहयोग गरिदिनु पनि म जानकारी गराउँदछु। बल पट्टीमा अङ्क जोड्न सफल भएको छ एवान खाजा घर, एवान खाजा घर 4, शहीद स्मृति 1, 4-1। बल आउट हुन पुगेको छ, अङ्क जोड्न सफल भएको छ शहीद स्मृति, शहीद स्मृति 2, एवान 4, 2-4। त्यहाँ पुनः अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 5, शहीद स्मृति 2, 5-2।
ए बाबा यता यता उभिनु यता पछि आऊ।
अत्यन्तै राम्रो छ पार एवान खाजाघर, एवान खाजाघरले अङ्क जोड्न सफल भएको छ। एवान खाजाघर 6, शहीद स्मृति 2। मनसुन भवानी सेवा नलगाडका खेलाडी साथीहरूको ब्याग एक्स्ट्रा खेलाडी बस्ने कुर्सीमा राखिएको र सो ठाउँबाट ब्याग हराएको भन्ने सूचना हामी कहाँ प्राप्त भएको छ। सो ब्याग पाउनुहुने साथीले यो स्कुलको टेबलमा ल्याएर सहयोग गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। निकै राम्रो सर्ट पार अङ्क थप्न सफल भएको छ शहीद स्मृति, शहीद 3, एवान खाजाघर 7, 3-7।
यहाँबाट।
यहाँ टच हुन पुगेको छ। एवान खाजा टच गरेको छ नेट भने अङ्क जोड्न सफल भएको छ शहीद स्मृति, शहीद स्मृति 4, एवान खाजाघर 7, 4-7। निकै राम्रो प्रयास थियो त्यति बेला एवान खाजाघरका खेलाडी साथीहरूको, तर सफल हुन सकेन। अङ्क जोड्न सफल भएको छ शहीद स्मृति, शहीद स्मृति 5, एवान 7, 5-7। आदरणीय दर्शक महानुभावहरू, योभन्दा अगाडिको खेल मनसुन भवानी सेवा र चौधारी नगरपालिका 9 बीच खेल भएको थियो। सो खेलका क्रममा मनसुन भवानी सेवाका खेलाडी साथीहरूको सामग्री राखिएको ब्याग एक्स्ट्रा खेलाडी बस्ने कुर्सीबाट हराएको हुँदा सो ब्याग पाउनुहुने महानुभावले हामी कहाँ त्यो ब्याग ल्याएर सहयोग गरिदिनु पनि म जानकारी गराउँदछु। बल आउट हुन पुगेको छ। अङ्क एक्स्ट्रा खेलाडी बस्ने 3वटा कुर्सी राखेका छौँ, त्योभन्दा पछाडिपट्टि गएर चाहिँ बस्न सहयोग गरिदिनु होला। त्योसँगै अङ्क जोड्न सफल भएको छ शहीद स्मृति युवा क्लब, शहीद स्मृति युवा क्लब 1, एवान खाजाघर 0। फेरि पनि अङ्क जोड्न सफल भएको छ शहीद स्मृति, शहीद स्मृति युवा क्लब 2, एवान खाजाघर 0, 2-0। राम्रो स्पाइकसँगै खाता खोल्न सफल भएको छ एवान खाजाघर रिम्ना, एवान खाजाघर रिम्ना 1, शहीद स्मृति युवा क्लब कालेगाउँ 2, 1-2।
खाजाघर, एवान खाजाघर 2, शहीद स्मृति युवा क्लब 2, 2 बराबर।
छक्क्यो क्या छक्क्यो।
सर्भिस जालीमा अङ्क जोड्न सफल भएको छ शहीद स्मृति 3, एवान खाजाघर 2, 3-2। यहाँ अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 3, शहीद स्मृति युवा क्लब 3, 3 बराबर। यहाँ बल डबल लागेको छ, अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 4, शहीद स्मृति युवा क्लब 3। कोच बाहेक अन्य दर्शक महानुभावहरू यो एक्स्ट्रा खेलाडी राखेको ठाउँभन्दा पछाडिपट्टि गएर बसिदिनु होला कृपया।
कमी दिन्छ।
एकदमै राम्रो खेल यति बेला शहीद स्मृति युवा क्लब, शहीद स्मृति युवा क्लब 4, एवान खाजाघर 4, 4 बराबर। यो अङ्क जोड्ने सुनौलो अवसर हुन सक्छ। यहाँ पुनः
यो सब
यहाँ अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 5, शहीद स्मृति युवा क्लब 4, 5-4।
4 लाडो खतरा 4 हो।
अत्यन्तै राम्रो सर्भिस, अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 6, शहीद स्मृति युवा क्लब 4, 6-4। स्वयंसेवक साथीले बल सुरक्षित साथ राखिदिनु होला। यहाँ एम्पायरको सङ्केत अनुसार यहाँ पोजिसन गत गरेर पुगेका छन् शहीद स्मृति युवा क्लबका साथीहरू। अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 7, शहीद स्मृति युवा क्लब 4। पुनः अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 8, शहीद स्मृति युवा क्लब 4, 8-4। राम्रो स्पाइक थियो, विडम्बना बल चेक हुन पुगेको छ, अङ्क जोड्न सफल भएको छ एवान खाजाघर, एवान खाजाघर 9, शहीद स्मृति युवा क्लब 4, 9-4। सर्भिस जालीमा, यसको फाइदा शहीद स्मृति युवा क्लबलाई। शहीद स्मृति युवा क्लब 5, एवान खाजाघर 9, 5-9। यो चान्स हुन सक्छ शहीद स्मृति युवा क्लबको लागि, अङ्क जोड्ने सुनौलो अवसर हुन सक्छ। फेरि पनि बल
हान्नु नि यार एउटाले होइन।
यहाँ निकै कोर्टभन्दा बाहिर गएको छ बल, भने अङ्क जोड्न सफल भएको छ। फेरि अङ्क जोड्ने सुनौलो अवसर हुन सक्छ भेरी नगरपालिकाका लागि। यससँगै गेम आफ्नो हातमा सफल पार्न सफल भएको छ भेरी नगरपालिका। भेरी नगरपालिकाले 21का विरुद्धमा 25 ल्याउँदै गेम आफ्नो हातमा सफल पारे, आफ्नो हातमा पार्न सफल भएको छ। हामी लगत्तै मनसुन भवानी सेवा र चौरजहानी नगरपालिका 9 बीच खेल खेलाउनेछौँ। दुवै टिमका खेलाडी साथीहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। भने यहाँ कोर्टमा रहनुभएका खेलाडी साथीहरू कोर्टभन्दा बाहिर गएर सहयोग गरिदिनु होला।
टिम क्याप्टेन आएर यहाँ सिग्नेचर गरिदिनु होला।